यहाँहरूले आफ्नो यस आयोगको अधिकार क्षेत्रलाई बुझेर, कर्तव्यलाई बुझेर सम्बन्धित पक्षहरूसँगको उत्तरदायी भूमिका निर्वाह गर्ने गरी काम गर्ने बल मिलोस्, त्यो तागत प्राप्ति होस्, त्यो काम गर्ने उत्साह होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हामीहरूले थुप्रै आयोगहरू, यस्ता नियम निकायहरू गठन गरेका छ सरकारले, त्यसमध्ये यो पनि एउटा हो र यसको भूमिका आफैमा महत्त्वपूर्ण छ र यसका सदस्य साथीहरू पनि पूर्ण जिम्मेवार भएर पुरा समय काम गर्नुपर्ने व्यक्तित्व हुनुहुन्छ र कमिटी पूर्ण रूपले सङ्ख्या प्राप्त भइ नसकेको रहेछ, अहिले पूर्णता पाएको छ। यहाँहरूले दिनुपर्ने समयभन्दा बढी दिएर काम गरिरहनु भएको छ भन्ने लाग्छ, अझ बढी काम गर्नुपर्छ भन्ने मान्यता राख्छु, त्यो आशा पनि छ सरकारलाई। र 6 वर्ष व्यतीत गरिरहँदा थोरै समय भन्नु मलाई त्यस्तो लाग्दैन, यो प्रशस्त समय हो। यो समयमा धेरै काम हुन सक्नुपर्छ, पर्थ्यो। जति भए तिनलाई उपलब्धि मानेर अब यस वर्षभित्र वार्षिक उत्सव मनाइराखेका छौँ, यस वर्षभित्र जति अधुरा कामहरू छन्, यो भ्याइएन कि भन्ने कुराहरू छ, त्यो सबै कामहरू यहाँहरूले पुरा गर्नुहोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। यो खास गरेर यो सबैलाई न्याय दिने संस्था हो नियमक, उत्पादकलाई, वितरकलाई, यो सबैलाई नै, उपभोक्तालाई न्याय दिन्छ यसले। कहाँ कसको समस्या पर्यो त्यो समस्या हेर्नुपर्छ, देख्नुपर्छ। काम गरिराखेकै छ। हामीहरूले ट्रान्समिसन लाइन निजी क्षेत्रलाई पनि समावेश गर्ने खोज्यौँ, त्यसलाई अगाडि बढायौँ र त्यो कार्य सम्पादन गर्दै गर्दा अब के कुन मोडालिटीमा काम गर्ने त भनेर भन्दा विलिङ चार्ज लिएर सरकारसँग अहिले आर्थिकको अलिकति विगतको जस्तो बलियो नभएको र निजी क्षेत्रलाई समावेश गरेर लिएर गएर काम गर्न सकिन्छ भनेर विलिङ चार्जको मोडालिटीमा अरू देशमा के प्र्याक्टिस भएका रहेछन् भनेर थुप्रै कामहरू गरेको पाइन्छ, गरिराख्नु भएको छ। तथापि अझ त्यसले पूर्णता पाइसकेका छैन, चाँडै पूर्णता पाओस्। अब यस क्षेत्रमा हामीले थुप्रै कामहरू गर्नुपर्ने छ। हामी जनताप्रति पूर्ण रूपले उत्तरदायी हुनु परेको छ, यो हाम्रो दायित्व नै हो। यत्रो अधिकार सम्पन्न नियमन निकाय हुँदाहुँदै यो टिओडी मिटरका विषयलाई लिएर यति लामो विवाद भएर तिर्नुपर्ने रकम नतिर्ने, उठाउनु पर्ने जति रकम उठाउन नसक्ने, यस्तो विवाद पनि हुनुहुन्छ र अनि अनर्गल प्रचार प्रसार गरिने, यसले कसलाई फाइदा पुर्याउँछ? न उपभोक्तालाई फाइदा पुर्याएको छ। त्यसो भएको कारणले यसको छिनोफानो गर्ने दायित्व पनि वास्तवमा नियमन आयोगकै थियो। उपभोक्ताहरू भन्नुहुन्छ हामीले प्रयोग गरेको बिल दिनुहोस् न, हामी तिर्न तयार छौँ। त बिल दिने संस्था भन्छ होइन, हामीले जे लेख्यौँ त्यही बिल हो, अर्थात् हामीले पठाएकै बिल हो भनेपछि त बिल ठिक छ कि छैन भनेर सर हेरिदिए त सकिन्थ्यो होला नि। त्यसै कानुनी अडचनहरू रहे भन्नुभयो, त्यसलाई पनि खकुलो बनाऊ भन्यौँ। सरकार हर तरहले दुवै पक्षलाई न्याय हुने गरी उपभोग गर्नेले पनि उपभोग गरे जति तिर्न पर्ने गरी र उठाउनु पर्ने संस्थाले पनि उनले उपभोग गरे कति हो त भन्ने कुरा नठगिने गरी उठाउनुहोस् भनेर सरकार बारम्बार भनिराखेको छ। त्यसो भएको कारणले यसलाई छिनोफानो गर्ने काममा यहाँहरू लाग्नुहुनेछ, म आग्रह गर्न चाहन्छु। समाचारमा विभिन्न टीका टिप्पणी गरिन्छन्। सरकारले कहिले पनि यो रकम उठाउनु हुँदैन, यिनले जति खाए पनि हुन्छ भनेको पनि छैन। प्रयोग गर्नेले हामीले यो तिर्दैनौँ पनि भनेको छैन हामीसँग। त्यसो भएको कारणले यस्तो ल्याप्सेस दशौँ वर्षदेखि हुनु आफैमा लज्जास्पद हो र यो कार्य चाँडै सम्पन्न हुनेछ। कानुनी कुरालाई ध्यानमा राखेर न्यायिक ढङ्गले यसको निरूपण गर्न सकोस्, यो आयोगको पनि ध्यान जाओस् भन्ने म यस सन्दर्भमा आग्रह गर्न चाहन्छु। थुप्रै कामहरू छन् नियमन गर्नुपर्ने। सरकारले अहिले लक्ष्य लिइसकेका छ। अबका 10 वर्षको लक्ष्य लिएर अगाडि बढेको बेला छ। त सरकार एक्लै त केही होइन, त्यसैका लागि सहयोगी भूमिकामा यहाँहरू हुनुहुन्छ, सबै विज्ञ साथीहरू हुनुहुन्छ, सबै निकायका साथीहरू हुनुहुन्छ यहाँ। म सबैलाई आग्रह गर्न चाहन्छु, छिटो छरितो काम गर्ने तरिका अवलम्बन गरौँ। यहाँहरूले अनलाइनका कुरा गर्नुभएको छ, त्यो पनि स्वागतयोग्य छ, तर कुरा गर्ने होइन, काम चाहिँ त्यसतर्फ हुनु पर्यो। सरकारले 3 दिनभन्दा बढी एउटा टेबलमा चाहिँ एउटा फाइल निवेदन आइसकेपछि त्यसको छिनोफानो हुनुपर्छ भनेर बारम्बार भनेको छ। फाइलका बाहिरी कभरहरू फाटिसक्छन्, त्यसको निर्णय हुँदैन। त्यसो भएको कारणले हामी सबै जिम्मेवार बनौँ, दायित्व बोध गरौँ। अब हिजो यस क्षेत्रको कुरा गऱ्यो भने झोलामा खोला भन्ने प्रचलन थियो, त्यो अलिअलि मोडिफाई भएको रहेछ, छँदैछ। खालि फरक के छ भने 100 मेगावाट उत्पादन हुने आयोजना छ भने 5 मेगावाटको दर्ता गर्ने, थोरै पैसा तिर्ने, झुन्ड्याइरहने, हल्लाइरहने, कानुनी पुवालहरू छिद्रहरू खोज्ने, त्यसको प्रयोग गर्ने, यसरी लक्ष्यमा पुगिँदैन। यसमा निर्मम बन्न सक्नुपर्छ। यत्र इन्जिनियर साथीहरू हुनुहुन्छ, कुन आयोजनामा कुन नदी बेसिनमा कति क्षमता हो हाम्रो, त्यो पहिचान छ। त्यो अनुसारको भएन भने त्यो दर्ता किन गर्ने, त्यो लाइसेन्स किन जारी गर्ने, जसले गर्न सक्छ त्यसलाई दिनु पर्यो। यत्रो प्राइभेट सेक्टरहरू चाहिँ अगाडि बढेको छ काम गर्नलाई। हामीले प्राइभेट सेक्टरलाई हातेमालो गरेर निजी क्षेत्रलाई सँगै लिएर मात्रै यस क्षेत्रको विकास गर्न सकिन्छ, अर्थात् देशको विकास गर्न सकिन्छ भनेर सरकारको बुझाइ छ। त्यसै अनुरूप बाधा अडचन पुर्याउने खालका कानुनहरू हामी परिमार्जित गर्न तयार छौँ। त यस्ता खालका गतिविधिहरू रोक्नु पर्यो। सबै क्षेत्रमा भएका यस्ता कमी कमजोरीलाई हटाएर अगाडि बढ्नुपर्छ। त सही काम गर्ने मान्छेहरूलाई त समस्या भयो नि त, आयोजना पनि बन्दैन, सरकारलाई नै समस्या भयो। काम गर्न खोज्ने प्राइभेट सेक्टरलाई पनि भन्ने ठाउँमा लाइसेन्स पाइँदैन, लगानी गर्ने ठाउँ रहन्न। यस्ता कुराहरूलाई निरुत्साहित गर्न म सबैलाई अनुरोध गर्न चाहन्छु। यसलाई निर्देशन सम्झिनु भए हुन्छ। समस्याहरूलाई पहिचान गर्ने बिचौलिया भन्छ नि, बिचौलियाहरूलाई निरुत्साहित गर्नु पर्यो। सबै क्षेत्रमा पाइन्छ। तपाईँले अलिकति राम्रो काम गर्न खोज्नुभयो भने पनि स्वार्थ मिलेन भने मिडियाबाजी गरेको छ, स्वार्थ मिलेपछि चुप लागेको छ। यस्ता खालका पत्रकारितासँग डराइरहनु पर्दैन। तपाईँहरूलाई आफूलाई थाहा हुन्छ नि यो काम ठिक छ कि छैन, मैले ठिक गरिरहेको छु कि छुइनँ भन्ने कुरा त आफूलाई थाहा हुन्छ। जब आफूलाई थाहा हुन्छ भने अरूले के भनिराखेको छ भन्ने कुरातिर लाग्नु पर्दैन, आवश्यकता अनुसार त्यसको पुष्टि गर्न सकिन्छ। त्यस कारणले अब हामीसँग स्रोतहरू छ, त्यसको भरपुर प्रचुर मात्रामा ती स्रोतहरूको सदुपयोग गर्नु परेको छ। हामी आज पनि गरिबीका रेखामुनि भनेर 20% मान्छेलाई भनिराखेका छौँ, आर्थिक समृद्धिका कुरा गरिराखेका छौँ।
सपना बाँड्ने मात्रै होइन, सपना बाँडिसकेपछि पुरा गर्न, कार्यान्वयन गर्न पनि हाम्रो दायित्व हो। सुखी नेपालीका कुरा गरेका छौँ, सम्भव छ, सम्भव भएरै सरकारले यी कुराहरूलाई अगाडि बढाएको हो। तर हामीलाई अलिकति बढी मेहनत, अलिकति ठुलो सोच, अलिकति ठुलो मन, प्रष्ट विचार हुन आजको आवश्यकता हो। त्यसमा लागौँ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। आज 30,000 तलब पाउनेहरूले 1 लाख पाउनु होला, यसको विकास वृद्धि भएन पाइने हो। हामीहरूले अबको 10 वर्षमा 64 खर्ब पैसाको परिचालन हुन्छ भन्दै गर्दा त्यो एउटा क्षेत्रको एक ठाउँको मात्रै विकास हुने होइन नि। त्यहाँ पुल, स्कुल, बाटो घाटो, सिमेन्ट, डन्डी, छड, गिटी, बालुवा, तल्लो तहका श्रमिकदेखि लिएर ठुल्ठुला इन्जिनियरहरू, सबै कन्सल्टेन्सी गर्ने मान्छेहरू, सबै क्षेत्रका मान्छेहरूको विकास वृद्धि, आय आर्जन वृद्धि एकैचोटि हुने होला नि। त्यसो भएको कारणले यस क्षेत्रलाई अहिले बढीभन्दा बढी सहयोग गरेर यसको विकास गर्नुपर्छ भन्ने हामी यसमा प्रष्ट छौँ, यसमा लागौँ। म आग्रह गर्न चाहन्छु। अहिले इपानका अध्यक्षजीले के के गुनासोहरू गर्नुभयो, हिजोको धङधङ्गी हामीसँग छँदैछ, धङधङ्गी मेटाउनुपर्छ। हिजोको कर्मकाण्डी कामहरू हामीसँग छँदैछ, यिनीबाट बाहिर निक्लिनुपर्छ। हामीहरूले पिपिए चाहिँ खुला गर्ने भनेर भनिसकेका छौँ। अरू समस्याहरू के के पर्यो त? कानुनी समस्याहरू भनेर केही कानुनी संशोधन पनि गरिराखेका छौँ, के गर्ने तयारी भइराखेका छ, छलफल चलिराखेका छ। आरसिओडीकै कुरा गर्नुभएको छ उहाँहरूले। त यस्ता कुरामा छलफल गरेर टुङ्ग्याएर अगाडि बढ्न सकिन्छ। कहाँ हो त समस्या? कसका कारणले समस्या भयो? गर्न नचाहेर समस्या भयो कि गर्दा गर्दै समस्या भयो त? त्यो त दायित्व हो नि त। हाइड्रोलोजीका कुराहरू छन्, ग्लोबल वार्मिङ भनेका छौँ, आफूले घोषणा गरेको कुरा उत्पादकले दिन सकेन भने क्षतिपूर्ति तिर्नुपर्नेछ। त ग्लोबल वार्मिङ भनिसकेपछि त्यसका इफेक्टहरूका विषयमा हामी जानकार छौँ भने यसमा संशोधन गरेर अगाडि किन नबढ्ने? त कसैलाई पनि मार्का नपरोस्, न्यायोचित ढङ्गले सबै कुराको व्यवस्थापन गरियोस्, त्यसैका लागि नियमन आयोग। अघि मैले भने नि, यो सबैलाई न्याय प्रदान गर्ने आयोग हो। जसलाई समस्या पर्छ, जसलाई अप्ठ्यारो पर्छ, त्यो अप्ठ्यारोको विश्लेषण गरेर न्याय दिने कुरा हो। सहयोगी सल्लाहकार साथीहरू पनि वरिष्ठ साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि सुझाव सल्लाह लिनुहोला। छिटो छरितो काम गरौँ, हाम्रो कहाँ भूमिका हुन्छ तपाईँहरूले भन्नुहोला, हामी त्यो भूमिकालाई निर्वाह गर्न पनि तयार छौँ। र यो सबै मिलेर गर्ने हो। एउटाले अर्कालाई दोष लाएर, एउटाले अर्को ठाउँमा रोकेर हामी कहीँ पनि पुग्दैनौँ। नोक्सानी हुँदा मेरो मात्रै तपाईँको मात्रै हुँदैन, हामीले पुस्तौँ पुस्ताको नोक्सानी गरिराखेका छौँ र सबैका नोक्सानी गरिराखेका छौँ भन्ने कुरा चाहिँ मनमा राखेर काम गऱ्यौँ भने त्यो नोक्सानीलाई न्यूनीकरण गर्न सक्छौँ। त्यो न्यूनीकरण गर्नतिर लागौँ। आयोगको यस क्षेत्रका लागि मुख्य भूमिका छ भन्न म चाहन्छु। र अहिले यहाँ सबैको मनमा भएको कुरा त्यो होला। पूर्व मुख्य सचिव विमल सरले भनिसक्नुभयो धेरै कुराहरू, यो अहिले साथीहरू सचिवले भनेका कुराहरूलाई पनि यहाँहरूले याद गर्नुहोला। हामी यस क्षेत्रको विकास गर्न एक्लै सक्दैनौँ भनेर निजी क्षेत्र पनि लिइराखेका छौँ भने हामी त सरकारको दायित्वभित्र रहेका मान्छेहरू हौँ। हामीले अझ बढी जिम्मेवार भएर जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्छ। तल्लो तहको वर्गलाई हेरेर, तिनका आवश्यकता र अवस्थालाई हेरेर बुझेर हामीले निर्णय गर्नुपर्नेछ। त्यसो भएका कारणले हामीले गरेका निर्णयले अरूलाई क्षति नहोस्, न्याय पुगोस् र हामीले गरेका ढिलासुस्तीले हामीलाई नै अन्याय नहोस् भन्ने हिसाबले काम गर्ने सफलता पनि मिलोस्। म यो वार्षिक उत्सवको अवसरमा यति नै शुभकामना दिन चाहन्छु। धेरै कुरा गर्ने भन्दा काम धेरै गरौँ भन्ने कुराको विश्वास राख्दै मेरा भनाइहरू यही अन्त्य गर्ने अनुमति मागे। हस्, धन्यवाद, नमस्कार।
आयोगको वर्तमान नेतृत्वले एक वर्षमा धेरै उल्लेख्य कार्यहरू गरेको म आफै यो बिचमा केही समय विज्ञको रूपमा पनि आयोगमा काम गर्दाखेरि मैले पाएको छु र अहिले नेविप्रामा नेतृत्वमा बस्दै गर्दा आगामी दिनमा त्यही गतिमा बसे यसको चाहिँ नियामक ग्यापहरू, रेगुलेटरी ग्यापको पूर्ति गर्ने दायित्व पुरा गर्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दछु। नेविप्राले आफ्नो उत्पादन, विद्युत उत्पादन, प्रसारण, वितरण तथा सेवा पुर्याउने कार्यमा पर्ने नियामकीय, रेगुलेटरी नियामकीय अप्ठ्याराहरूमा इआरसीसँग सहकार्य गर्दै जाने आश्वासन र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आगामी दिनमा नेविप्रा आफैले विभिन्न समयमा निभाउँदै आएको कतिपय नियामकीय भूमिका बिस्तारै कानुनले तोके अनुसार प्रतिस्थापित हुँदै इआरसी मार्फत हुँदै जाने नै छ। मैले एउटा इक्जाम्पलको लागि डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको पुनरावलोकन गर्ने व्यवस्थाको सम्बन्धमा भएका व्यवस्था जस्तै अन्य यस्ता नियामकीय ओभरल्यापहरू बिस्तारै ह्यान्डओभर स्मुथ तौरले हुँदै जानेछ भन्ने विश्वास लिन सकिन्छ। अघिल्लो आयोग सदस्य र अध्यक्षज्यूको टिमले तयार गरेको आधारशिलामा अहिलेका अध्यक्षज्यू र सदस्यज्यूहरू मार्फत द्रुत गतिमा battery energy storage system, pump storage power plant, electricity market, reserve capacity market जस्ता केही आइडेन्टिफाइड रेगुलेटरी ग्यापहरू पनि पुरा हुँदै जानेछ भन्ने शुभकामना व्यक्त गर्दै विद्युत उत्पादन, प्रसारण, वितरण सेवासँगै हालको विद्युत ऐन र संसदमा विचाराधीन विधेयक आएपछि पनि देखा पर्न सक्ने रेगुलेटरी डिसिजन मेकिङको ग्याप बमोजिमको आवश्यकतालाई पुरा गर्दै जानेछ र सहकार्य मार्फत ऊर्जा क्षेत्रको अभिवृद्धि गर्न सकौँ र ऊर्जाबाट समृद्धितर्फ जान सकौँ भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यहाँ मैले मेरो लिखित एउटा मन्तव्य पनि तयार गरेको छु, यो यहाँहरूले पाउनु पनि भएको छ। तर म त्यति धेरै यहाँभित्र पढ्न चाहन्न, तर खालि मैले दुई तिनवटा चिज, हामी आज छैठौँ वर्षको अन्तिम दिन हो, भोलिबाट आजबाट हामी सातौँ वर्षमा प्रवेश गरेका छौँ। पहिलो कार्यकाल आयोगले हाम्रो अध्यक्षज्यू, तत्कालीन अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू हुनुहुन्छ, उहाँले 5 वर्षको कार्यकाल उहाँको टिमले, म पनि सुरुमा अलिकति 2 वर्ष जति सँगै थिएँ, त्यो गरिसके एउटा फाउन्डेसन तयार गर्यो र अहिले चाहिँ हामी त्यो जगमा तिन चारवटा एरियामा होइन, तिन चारवटा एरियामा हामी काम गर्दछौँ। र पहिलो काम चाहिँ सुरुमा हजुरहरूले देख्नुभयो संस्थागत चाहिँ आयोगलाई कसरी संस्थागत गर्ने भनेर आयोगको विशेष गरी आफ्नो चाहिँ कर्मचारी होइन, हाम्रो चाहिँ आर्थिक नियम, प्रशासनिक विनियम, हाम्रो चाहिँ खरिदको नियम, यो सबै चिजहरूलाई एउटा चाहिँ तत्त निकायबाट स्वीकृति लिएर हामीले त्यसलाई अगाडि बढाएको छौँ। यहाँहरूले सूचना पनि भर्खर हेर्नुभयो भने हामी विभिन्न विधामा, त्यहाँ अर्थशास्त्रमा, इन्जिनियरिङमा, हाइड्रो पावरमा, होइन, कानुनमा, सबैमा हामीले चाहिँ यो चाहिँ समेटेर एउटा लोकसेवाबाट हामी एउटा चाहिँ कर्मचारीको रिक्रुटमेन्टको प्रक्रियामा छौँ। यो एउटा पाटो। अर्को एउटा पाटो चाहिँ हामीले हाम्रो अघि मन्त्रीज्यूले पनि थोरै भन्नुभयो, अनलाइनको डकुमेन्ट अनलाइन प्रोसेसिङ, हामी चाहिँ त्यो चिजलाई हामीले स्टार्ट गरेका छौँ। त्यसलाई अपस्केलिङ, अलिकति त्यसलाई स्ट्रेन्थनिङ गर्ने प्रक्रियामा पनि छौँ। त्यो हाम्रो हामी जवाफदेही, हामी एकाउन्टेबल पनि हुने र हामीले हाम्रो सर्भिस डेली सेवाग्राहीहरूलाई चाहिँ हामी तपाईँको चाहिँ फाइलहरू चाहिँ टेबलमा नगएर सिस्टमबाट चाहिँ जाने त्यो एउटा मेकानिजममा हामी जान चाहन्छौँ। त्यो हामीले सुरु गरिसकेका छौँ। त्यसमा एउटा अर्को एउटा पाटो नेपाल सरकारको सबैको चाहिँ मार्गचित्रले पनि एकदमै फोकस गरेको, अघि माननीय मन्त्रीज्यूले, सचिवज्यूले, इपानको अध्यक्षज्यूले, सबैले, आदरणीय विमल सरले, सबैले चाहिँ यो प्राइभेट इन्भेस्टमेन्ट, प्राइभेट सेक्टरलाई चाहिँ यो ट्रान्समिसन बिजनेसमा कसरी ल्याउने, त्यो ट्रान्समिसन बिजनेसमा ल्याउने भनेको दुई तिनवटा मोडलहरू छ। एउटा चाहिँ हामीले अहिलेको एक्जिस्टिङ नेटवर्कमा एक्सेस दिने, अर्को चाहिँ नयाँ ट्रान्समिसन लाइनहरू बिल्ड गर्दाखेरि कस्ट रिकभरीको मोडल बनाइदिने, र तेस्रो चाहिँ डेडिकेटेड लाइनहरू भयो भने तिनलाई चाहिँ सेयरिङ कसरी गर्ने। यो तिनवटा मोडलमा हामीले आफ्नो एक्सर्साइज गरेका छौँ। म हाम्रो चाहिँ आयोगका सदस्य डाक्टर मधुसूदन अधिकारीको नेतृत्वमा त्यो काम हामीले एकदमै एक्सपेडाइट गऱ्यौँ। विभिन्न त्यो उपसमितिले विभिन्न सरकारवालाहरूसँग छलफल गरेर हामी वास्तवमा फाइनल स्टेजमा पुगेका छौँ। अलिकति कस्टको भेरिफिकेसन गर्नु बाँकी छ। एमडी साहबलाई विशेष हामीले अनुरोध पनि गर्छौँ, त्यो कस्ट भ्यालिडेट भेरिफिकेसन गरेपछि त्यो अवधारणा पत्र हामी बाहिर ल्याउँछौँ। र यो नेपालको यो प्रसारण लाइनमा प्राइभेट सेक्टरको चाहिँ पहुँच एउटा ठुलो माइलस्टोन हो, त्यसमा हाम्रो अहिलेको सबभन्दा ठुलो फोकस। दोस्रो, अघि पनि इपानको अध्यक्षले भन्नुभयो, यो सेवनसँगको धितोपत्र के अरे बिमासँगको राष्ट्र ब्याङ्कसँग लगायत हामीले अहिले भएका एक्जिस्टिङ रेगुलेटरी इन्स्ट्रुमेन्टहरूलाई समय सापेक्ष बनाउनु पर्ने, त्यो बनाउनलाई आयोगको चाहिँ हाम्रो चाहिँ सदस्य गौतम डङ्गोलको नेतृत्वमा एउटा कमिटीको हामीले गठन गऱ्यौँ र त्यो कमिटीले चाहिँ सबै निजी क्षेत्रसँग अरू रेगुलेटरहरूसँग बसेर त्यो चाहिँ प्रतिवेदन उहाँहरूले बुझाइसक्नु भएको छ। त्यसलाई फेरि हामी चाहिँ एउटा चाहिँ रिफाइन गर्छौँ र त्यो इस्युलाई बाहिर ल्याउँछौँ र जसले गर्दाखेरि हामी टेक्निकल रेगुलेटरको रूपमा फोकस गर्न चाहन्छौँ। क्यापिटल मार्केटको रेगुलेटर चाहिँ सेबोनै हो, त्यस कारणले त्यो टेक्निकल रेगुलेसनमा चाहिँ हामी त्यसलाई चाहिँ खरो उत्रिन्छौँ। त्यसमा एउटा हामीले अहिले चाहिँ ल्याउन खोजेको थियौँ। तेस्रो कुरो यहाँहरूले एकदमै हेर्नु पनि भएको छ, हजुरहरूको हातमा अहिले चाहिँ हामीले एउटा नयाँ इनिसिएसन सुरु गर्न खोजेका छौँ। यो चाहिँ ऊर्जा विद्युत सुशासन भनियो होइन। विद्युत सुशासन चाहिँ हामीले चाहिँ अब अहिले हाम्रो काम, हामीले गरेको कामलाई बखान गर्नुभन्दा पनि हामीलाई हाम्रा पार्टनरहरूले, हाम्रा चाहिँ सरकारवाला संस्थाहरूले कसरी हेर्नुहुन्छ, उहाँहरूको दृष्टिकोण आयोगप्रति के हुनसक्छ, के हुनुपर्छ, आयोग कता जानुपर्छ भनेर यहाँहरूको ओपिनियनलाई हामीले लिपिबद्ध गर्न खोज्यौँ। आदरणीय हाम्रो चाहिँ अर्को चाहिँ झमक सरको नेतृत्वमा एउटा कमिटी हामीले गठन गऱ्यौँ र यहाँहरूसँग एक महिनाभन्दा छोटो समयमा हामीले यो सुरुवात गर्न खोजेका छौँ। र यसमा तीन भागमा एउटा चाहिँ हामीलाई अलिकति नीतिगत मार्गदर्शन गर्ने चाहिँ मन्त्रालय, मन्त्रीज्यू, सचिवहरूको एउटा चाहिँ उहाँहरूको अपेक्षा, त्यस पछाडि हामीलाई अलि बाहिरबाट हेर्ने होइन, हामी यो कस्तो संस्था भइदियो हुन्थ्यो, तिमीहरू हिँडेको डिरेक्सन सही छ कि छैन, त्यो चिजको बारेमा चाहिँ एकदमै एमिनेन्ट फिगरहरूलाई पर्सनल्ली नै हामीले रिक्वेस्ट गरेर उहाँले चाहिँ 15-20 दिनको टाइममा हामीले चाहिँ त्यो चिज हामीले डकुमेन्ट गऱ्यौँ। र अनि आयोगभित्रको पनि अनुभव होइन, यो अहिले चाहिँ 5-6 वर्षको हाम्रो अनुभवलाई इन्डिभिजुअल हाम्रा साथीहरूलाई चाहिँ ल यो आयोगको पोजिसन होइन तर तपाईँहरूलाई लागेको चिज के छ भने डकुमेन्ट गरौँ भनेर यो एउटा किताबको यो सुरुवात गऱ्यौँ। यो चाहिँ हाम्रो लजिक चाहिँ के हो भने यो चाहिँ अलिक नलेजको पनि एउटा चाहिँ सेन्टर बनोस् रेगुलेसनमा, यो इलेक्ट्रिसिटी रेगुलेसनमा नेपालमा विद्युत नियमन आयोगले लिडरसिप लिनै पर्यो र त्यसको चिज एउटा चाहिँ डकुमेन्ट पनि गरौँ भनेर चाहिँ त्यसलाई पनि हामीले गऱ्यौँ। तीन भागमा बाँडेका छौँ हजुरहरूको चाहिँ यो। त्यसपछि अर्को एकदमै महत्त्वपूर्ण कुरो यो हाम्रो चाहिँ इन्भेस्टरहरूको इन्भेस्टमेन्ट सेक्युर गर्ने एउटा दायित्व र साथसाथै नागरिकले, आम सर्वसाधारणले, उपभोक्ताले दिगो, भरपर्दो, सुरक्षित र नियमित बिजुली पाउने अधिकार हो। त्यो अधिकारमा चाहिँ उपभोक्ता चाहिँ हाम्रा मेन चाहिँ सरकार भनौँ मेन पार्टनर हुन्। त्यसो हुनलाई चाहिँ हामीले हाम्रो अर्को एकजना म्याडम भगीरथी म्याडमको नेतृत्वमा चाहिँ त्यो उपभोक्तामा हामी कसरी जान सक्छौँ, त्यो जानलाई हाम्रा स्ट्रेटेजीहरू के हुनसक्छ, कसरी हामी चाहिँ हाम्रा गुनासोहरू, उपभोक्ताका गुनासोहरूलाई हामी चाहिँ एड्रेस गर्न सक्छौँ, त्यो गर्नलाई चाहिँ हाम्रो एउटा वेबसाइटमा ग्रिभेन्स ह्यान्डलको एउटा पोर्टल होइन, त्यसै गरी अब त्यो चाहिँ इन्फर्मेसन हामी जान सक्ने त्यो पाटोमा हामी इमिडिएटली त्यो काम हामीले सुरु गरिरहेका छौँ। र अर्को एउटा महत्त्वपूर्ण पाटो चाहिँ ऊर्जा सुरक्षाको लागि अघि हाम्रो एमडी साहबले पनि भन्नुभयो, सचिवले पनि त्यो कुरो ल्याउनु भयो, मन्जुले त त्यो भनिरहनु भएकै छ। र ऊर्जा सुरक्षामा चाहिँ हाम्रो नदी प्रभावी आयोजनाहरूको अतिरिक्त हामीलाई चाहिँ स्टोरेज टाइपका आयोजनाहरूको प्रमोट गर्नुपर्ने सरकारको सबभन्दा ठुलो फोकस छ। त्यो ब्याट्री स्टोरेज, हाइड्रो स्टोरेज र पम्प स्टोरेज, यो तिनैवटा एरियामा चाहिँ अहिले हामीले काम गर्न खोजिरहेका छौँ। र त्यो काम गर्नलाई हामीलाई विभिन्न हाम्रा चाहिँ सहयोगी संस्थाहरूले पनि सपोर्ट गरिरहनु भएको छ होइन। यो चाहिँ पम्प स्टोरेजमा चाहिँ अलिकति अस्ट्रेलियन एम्बेसीको भनौँ न अस्ट्रेलियन सरकारको सहयोग, मैले चाहिँ पर्सनली पनि दिपक सरलाई अनुरोध गरेको छु, उहाँको धेरै नलेज छ त्यसमा, आदरणीय भूतपूर्व मन्त्रीज्यू। त्यसै गरी हाइड्रो स्टोरेजमा चाहिँ ठुला आयोजनाहरू अहिले एसियाली विकास ब्याङ्कले सहयोग गरेको छ, उहाँहरूले पनि सहयोग गर्न खोजिरहनु भएको छ। त्यसै गरी चाहिँ ब्याट्री स्टोरेजमा युएसआइडीको अलिकति सपोर्ट थियो, त्यसलाई चाहिँ हाम्रो नलेजलाई चाहिँ हामी अब त्यो अवधारणा पत्र पनि ल्याउँछौँ र त्यसको मोडल होइन, त्यो मोडलमा चाहिँ दुईवटा चिज इन्ट्रोड्युस गर्न खोजेको छ। विज्ञ सरहरू पनि हुनुहुन्छ। हिजो चाहिँ एउटा एनर्जीको ट्यारिफ मात्रै थियो भने अब अलिकति क्यापासिटी र एनर्जीलाई चाहिँ छुट्याउने हो कि रिस्क चाहिँ हामीले चाहिँ डेभलपरमा लाने हो कि भन्ने त्यो एउटा अर्को प्रश्न छ। र त्यो हुन सक्यो भने विद्युत सेक्टरमा यो भनौँ न मार्केट मेकानिजम चाहिँ हामीले इन्ट्रोड्युस गर्न सक्छौँ। र अर्को एउटा पाटो चाहिँ मलाई चाहिँ अब आयोगको आफ्नै हैन, आयोगको आफ्नै किन संस्थागत सुदृढीकरण हुनको लागि चाहिँ तिनवटा एरियामा एउटा चाहिँ एकदमै हैन विमल सरहरूलाई हामीले पर्सनली नै रिक्वेस्ट गरेका छौँ, यो लिगल र पोलिसी डेफिसियन्सीहरूमा चाहिँ सर हामीलाई चाहिँ सपोर्ट गरिदिनुहोस् न, हेरिदिनुहोस् भनेको छौँ। अर्को चाहिँ एउटा स्ट्रेटेजिक अर्गनाइजेसन डेभलपमेन्ट र यो प्रोत्साहनमा आधारित रेगुलेसन चाहिँ कस्तो हुन्छ भनेर अर्को एकजना सिनियर रिटायर्ड गभर्मेन्टको ब्युरोक्रेट्सलाई हामीले अनुरोध गरेका छौँ। त्यसै गरी यो अहिले चाहिँ सबै हाइड्रो पावरहरूका कस्टको एउटा बेन्चमार्किङ गर्नुपर्ने भयो। त्यो भयो भनेदेखि त्यसले क्यापिटल मार्केटमा पर्ने असर, त्यसै गरी हामीले चाहिँ कस्ट रिफ्लेक्टिभ ट्यारिफ बनाउँदाखेरिको एउटा रेफरेन्स कस्तो हुनसक्छ भनेर एकदमै अर्को एकजना एमिनेन्ट फिगरलाई हामीले चाहिँ अनुरोध गरेका छौँ। त्यो तिनवटा एरिया, एउटा चाहिँ स्ट्रेटेजिक अर्गनाइजेसन डेभलपमेन्टमा, पोलिसी र लिगल डेफिसियन्सीमा र कस्ट बेन्चमार्किङमा चाहिँ हामीलाई यो ग्रिन ग्रोथ नेपालले उहाँहरूले पनि अलिकति हामीलाई चाहिँ ब्याकिङ गर्नुभएको छ ब्रिटिस एम्बेसीको, उहाँहरूलाई पनि चाहिँ म धन्यवाद दिन चाहन्छु। र यो प्रक्रियामा सदैव विशेष गरी नेपाल सरकार, माननीय मन्त्रीज्यू, मन्त्रालय सचिवहरूको सदैव यो नीतिगत चाहिँ सल्लाह छ, सुझाव छ। त्यसै गरी हामीले चाहिँ उपभोक्तालाई चाहिँ हाम्रो मुख्य चाहिँ फ्रन्टमा राखेर हामी काम गर्छौँ र त्यो काम गरिरहँदाखेरि लगानीकर्ताले लगानीको सुरक्षा पाएन भनेदेखि यो क्षेत्रमा लगानीको वातावरण बन्न सक्दैन। त्यसो भएको हुनाले प्रेडिक्टेबल यो पूर्वानुमान योग्य लगानीको चाहिँ रेगुलेटरी इन्भाइरोमेन्ट बनाउन हामी एकदमै सबै चाहिँ दत्तचित्त छौँ र त्यसमा हामी एउटा हाम्रो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र म यति भन्दै यो प्रक्रियामा हामीलाई सहयोग गर्नुहुने, विशेष गरी अमेरिकन सरकार, ब्रिटिस सरकार, एसियाली विकास ब्याङ्क, जर्मन गभर्मेन्टको पनि यो कम्युनिटी इलेक्ट्रिफिकेसनको ट्यारिफको मोडलमा उहाँहरूको पनि अलिकति हामीलाई सपोर्ट छ। उहाँहरू सबैलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यो एडभाइजरी टिम, यो अवैतनिक सल्लाहकारहरू सरहरूलाई चाहिँ एकदमै फोन गरेर रिक्वेस्ट गरेर मलाई चाहिँ हामी भन्छौँ, उहाँहरूले वास्तवमा प्रोबोनो सपोर्ट पनि गरिरहनु भएको छ। त्यो प्रोबोनो सपोर्टको लागि पनि विशेष गरी सल्लाहकारज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो होल प्रक्रियामा हाम्रो सानो टिम छ, तर हामी एउटा कुरामा के गर्व नै गर्छौँ भने हामीले गरेका कामहरूले चाहिँ लङ टर्म त्यो एकदम लङ लास्टिङ इम्प्याक्ट पर्ने र त्यो प्रक्रियामा हामीसँग अहिले चाहिँ लिमिटेड चाहिँ ह्युमन रिसोर्स त्यो चाहिँ छ र आयोगको टिम छ। त्यो टिम चाहिँ युनाइटेड भएर, युनिफाइड भएर हामीले त्यो काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ र त्यो काम गर्नलाई यहाँहरूको सबैको हौसला पनि र एउटा चाहिँ मार्गदर्शनको पनि मैले चाहिँ पुनः अपेक्षा गर्छु। आज वास्तवमा सेभनको अध्यक्षज्यूलाई पनि मैले स्पेसल रिक्वेस्ट पनि गरेको थिएँ, उहाँ आउँछु पनि भन्नुभएको थियो। यो अलिकति इस्यु चाहिँ क्यापिटल मार्केटको इस्युहरूलाई हामीले कसरी समेट्न सक्छौँ भनेर कुरा पनि गरेका थिएँ। उहाँको फेरि अर्को एउटा चाहिँ एकदमै महत्त्वपूर्ण काम परे हुनाले म आउन सकिनँ, मेरो चाहिँ रिग्रेट छ भनेर सुनाइदिनुहोस् भनेर भन्नुभएको हुनाले म त्यो पनि एउटा मेसेज यहाँहरूलाई भन्दै पुनः एकपल्ट यो व्यस्त समयका बावजुद मैले मन्जीको वास्तवमा एक घन्टाको मात्रै समय बुक गरेको थिएँ। एक घन्टामा यहाँहरू धेरैको आफ्नो आइडियाहरू सेयर गर्ने भनौँ इच्छा पनि थियो, हामीभित्रको पनि थियो, सबैको त उहाँहरू सबैको एड्रेसलाई त्यो उहाँहरूको इच्छालाई चाहिँ अकोमोडेट गर्न नसकेकोमा म नै त्यसको चाहिँ क्षमा प्रार्थी छु। यहाँहरू सबैले मलाई गाली गर्नुभयो हुन्छ, तर समयमा अलिकति अलि ढिला भयो। मैले चाहिँ 10-15 मिनट मैले चाहिँ मन्त्रीज्यूहरूको टाइम बढी लिन पाएँ, यसको लागि पनि क्षमा प्रार्थी हुँदै पुनः एकपल्ट यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो विद्युत नियमन आयोग 74 सालमा नयाँ ऐन आएपछि गठन भएको यो संस्था अब नियामकको हिसाबले चलिरहेको संस्था हो। विगतमा विद्युतको सन्दर्भमा विद्युत महसुल निर्धारण आयोग मात्रै थियो। 74 सालको नयाँ कानुन आइसकेपछि यो संस्थाको महत्त्व, यो संस्थाको भूमिका अझ गहन भएर गएको भन्ने हामीले बुझेका छौँ। यो ऐन लागू भएपछि 75 सालमा आएको नियमावली बमोजिम यस आयोगले आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको सन्दर्भमा यस आयोगले विद्युत महसुल निर्धारणका काम मात्रै गरिरहेको छैन, यसले चाहिँ विद्युतको आपूर्ति र खपतलाई सन्तुलन बनाउने सन्दर्भमा एउटा प्रतिस्पर्धात्मक प्रणालीको सुनिश्चितताको लागि पनि काम गरिरहेको छ। उपभोक्ताको हकहितको लागि पनि यो संस्थाले काम गरिआएको छ। विभिन्न लाइसेन्सिसहरूको चाहिँ विवाद निरूपणको कामहरू पनि यो संस्थाले गर्दै आएको छ र विशेष गरेर यो ट्रान्समिसन डिस्ट्रिब्युसनका चार्जहरूका नवीनतम उपकरणहरू प्रयोग गर्दै, नियामकीय उपकरणहरू प्रयोग गर्दै, नयाँ नयाँ अवधारणाहरूका आधारमा व्हिलिङ चार्जहरू फिक्सेसन गर्नुपर्ने, ट्यारिफ बेस कम्पिटेटिभ बिडिङका सिस्टमहरू पनि अब लागू गर्नुपर्ने र चाहिँ इनर्जी फ्युचरको लागि ओपन एक्सेसलाई पनि यसले चाहिँ बढावा दिनुपर्ने उत्तिकै आवश्यकता छ। र नेपाल सरकारले स्वीकृत गरेको विद्युत विकास मार्गचित्र 2081 बमोजिम नेपाल सरकार र नेपाल सरकारले हातेमालो गरेर हिँड्नुपर्ने, के निजी, के सार्वजनिक, के सामुदायिक सबै संस्थाहरूसँग जोडिएर काम गर्नुपर्ने यो आयोगको भूमिकालाई अझ सबलीकरण गर्ने गरी यसै सालको सरकारको नीति तथा कार्यक्रममा पनि हामीले अघि पूर्व मुख्य सचिवले पनि यहाँ कुरा राखिसक्नु भएको छ। यो नियामकीय संस्थालाई अझ इम्पावरमेन्ट गर्ने सवालमा सरकारको नीति तथा कार्यक्रममा पनि के कुराहरू स्पेल आउट गर्न जरुरी छ भन्ने लागेर हामीले नीति तथा कार्यक्रममा केही विषयहरू प्रवेश गर्ने प्रयास गरेका थियौँ। तर नीति कार्यक्रम आउँदाखेरि अब केही काटछाँट हुँदाखेरि ठ्याक्कै त्यो शब्दावली नभए पनि इआरसीको चाहिँ वित्तीय सुदृढीकरण र यो इआरसी सहितका चाहिँ एउटा नियामक, एउटा पोलिसी मेकर्स र चाहिँ यो युटिलिटी सर्भिस अपरेटरको बिचमा रेगुलर डायलग गर्ने हिसाबले एउटा फोरमको आवश्यकता उत्तिकै टटकारो देखिएको हुनाले यो सन्दर्भमा पनि नेपाल सरकारले केही काम गरिरहेको छ र जनतालाई अझ ऊर्जा उत्पादक र ऊर्जा प्रसारक, वितरक र अझ उपभोक्ताहरूलाई चाहिँ नियामकीय हिसाबले न्याय गर्ने सवालमा यो संस्था अझ बलियो हुँदै जाला र यसले चाहिँ विद्युतसँग जोडिएका सम्पूर्ण सवालहरूलाई चाहिँ हल गर्दै अहिले बजारमा आइरहेका नयाँ नयाँ अवधारणाहरू, विशेष गरेर चाहिँ पम्प स्टोरेज आयोजनाहरूका कुराहरू छन्, ब्याट्री स्टोरेजका कुराहरू छन्, यो भर्टिकल सेपरेसनका कुराहरू हामी गरिरहेका छौँ। यो ऊर्जाको दिगो विकासको लागि हामीले इनर्जी सेक्युरिटीको लागि जुन काम गर्नुपर्ने छ, यी धेरै नयाँ नयाँ विषयमा यो विद्युत नियमन आयोगले आफ्नो भूमिका स्पष्ट गर्दै जानेछ र विशेष गरेर चाहिँ उपभोक्ताहरूलाई चाहिँ न्याय गर्नेछ भन्ने विषय म राख्न चाहन्छु। अब आज शुभकामना दिने दिन हो। अब धेरै लामो समय त भएको छैन, विद्युत नियमन आयोगको स्थापना भएको छैटौँ वर्ष मात्रै पुरा भएको छ र यो नियमन आयोगले पूर्णता पाएको छ। सम्पूर्ण सदस्यज्यूहरूको पदपूर्ति भएको अवस्था छ। उहाँहरू सेक्टरल हिसाबले विज्ञ हुनुहुन्छ र अब आफ्नो विज्ञताको हिसाबले उहाँहरूले काम गर्नुहुनेछ र नेपाल सरकारलाई सहजीकरण गर्नुहुनेछ। अब उपभोक्ताहरूलाई निर्बाध रूपमा चाहिँ विद्युत आपूर्ति गर्ने र विद्युतको महसुल निर्धारण गरिदिने र वैज्ञानिक तरिकाबाट आपूर्ति गरिदिने र विभिन्न लाइसेन्सीहरूका चाहिँ ट्यारिफ फिक्सेसन गर्ने सवालमा उहाँले चाहिँ नयाँ नयाँ खालका अवधारणा, अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि ध्यानमा राखेर काम गर्नुहुनेछ भन्ने शुभकामना दिँदै म आजको मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु र आज यस कार्यक्रममा पुरस्कृत हुनुहुने सम्पूर्ण राष्ट्रसेवक कर्मचारी साथीहरूलाई पनि म बधाई तथा।